बिहानभरिको मेहनत यसले त बोक्छ नि त, बोक्नुपर्छ नि एउटा कामदार काट्दै त यसले। हेर, तिमी स्कुल जानु जान्न? जान्न? कहाँ स्कुल जानु पऱ्यो नि त, पढ्नु परेन? Hello guys, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको लगभग ठ्याक्कै 8 बजेको छ। अनि बिहानै उठेर, उठ्न त अघि 7 बजीतिर उठेको, अनि यताउति फ्रेस भन्नु के भन्नु, मुख पनि धोएको छैन। अनि उठेर कपडा सपडा लगाएर टक्क यसो अहिले चाहिँ काम गर्नको लागि जान लागेको म चाहिँ। अनि के काम भन्नुपर्दा चाहिँ तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला। अनि हुन्छ नि त, अब जाडोमा आगो प्यारो भने जस्तो, अब के भन्ने, बुढी छैन, त्यही भएर जाडोमा दाउरै खोजेर भए पनि तातो हुनुपर्छ। अनि यहाँ आऊ, ये यिनी हुन् प्रणित। हेलो भनिदेऊ, हेलो गाइज भनिदेऊ, हेलो गाइज भनिदेऊ न, हेलो गाइज। र आज मसँग जाँदै हुनुहुन्छ दाउरा काट्नलाई प्रणित ब्रो, होइन त? तिमी जान्छौ जानु दाउरा काट्न अङ्कलसँग? जाने हो, यस अङ्कलसँग दाउरा काट्न जाने रे यो पनि। अनि हाते आउराले के अरे काटेर ल्याइछु भन्नुभएको थियो मम्मीले, साह्रै ठुलो छैन भन्नुभएको थियो। हाते आउरा र खुर्पा लानुपर्ने हुन्छ। Are you ready? Are you ready? तिमी रेडी छौ जानको लागि? यस भन न। अलिक ठुलो छोरीले यस भन न। ल are you ready भन्छु, यस भन है। Are you ready? यस भन न। Are you ready? यस भन न। Are you ready? ल तिमी यतिकै जान्छौ कि अर्को कपडा लाउँछौ? ल मम्मीलाई मजा लगाइदेऊ भन है। मजा चप्पल उल्टी लाखा तँलाई थाहा? चप्पल उल्टी लाखा तैँले त फेरि ठ्याक्कै थाहा हुन्छ कि यसले चप्पल उल्टी लगाएको। अनि भनेपछि तिमी रेडी छौ जानको लागि? यता हेर, रेडी छौ तिमी जानको लागि? डन गरिदेऊ नि त। डन, ल डन। ल दाउरा काट्न जान्छ यहाँनिर हो, यो टावरको तलपट्टि बुलढ्याङ्ग्रो छ भन्नुभएको थियो मम्मीले। अनि अब अलिकति म्यानेज गर्नु होला, कपाल मिलिरहेको छैन। अब यो के हो भने हिजो बेलुका तेल लाएर सुतेको थिएँ, अनि त्यही भएर अब कामसाम गरौँ आएर अनि टक्क नुहाउनुपर्छ भनेर चाहिँ हिजो बेलुका तेल सेल लाएर सुतेको। ल सामान सामान निकालौँ, के के लानुपर्ने हो यताउति है। त्यसरी घिस्रिनु पर्छ झर्नलाई। अनि अङ्कल झारिदिनु मलाई भनेको म झारिदिइहाल्थेँ नि। हेर धुल्लै भनेर झारेको। अब ल तेरो कुरा बुझ्दैन, नबोलिकन हिँड। बिस्तारै हिँड। हामी कहाँ जानु ला अरे? कता घाँस काट्न? ल हिँड हिँड। ल गाडी गाडी छ त्यहाँनिर लिएर जानु पर्ला त्यसलाई। अनि अस्तिदेखि भनिरहनु भएको थियो मम्मीले, त्यो दाउरा छ दाउरा छ दाउरा छ के अरे, ए बिस्तारै हिँड, बाटो हेरेर हिँड है, बाटो हेरेर हिँड कि दाउरा छ दाउरा छ भनेर भन्नुभएको थियो। अनि काट्न जाने मौका पाइरहेको थिएन, बल्ल बल्ल आज यसो बिहानै उठेर, नत्र ओछिनमै हुन्थेँ म। आज 7 बजी उठेर यताउति गरेर अनि बल्ल अनि निस्किनु पाएँ। अनि ल दाजुभाइहरू, के अरे त्यही नै अब जाडोमा आगो प्यारो भने जस्तै बुढी नहुनुलाई त आगो त अवश्य प्यारो नै हो होइन, किनभने अब आगोले हो सबै कुराहरू, तातो हुनेदेखि लिएर है। ल अब बाबु हेलो भनौँ न, यता खै हात हल्लाएर, हात हल्लाएर हेलो भनौँ न, हेलो भनिदेऊ, hello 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 hello. ल तिमी कहाँ जानु ला अरे? यहाँ तल हो, घारी घारी छ अस्ति। कहाँ? म्या जाने? ल गाडी गाडी छ, अब तिमी हिँड्न सक्दैनौ, म बोक्छु है। हेलो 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 गाइज भनिदेऊ न। अङ्कललाई कस्तो देख्यो? हिरो देखेँ? ओइ को, ओइ को, हे भन्दैन, हे भनिदेऊ न, शङ्कर हो शङ्कर भनिदेऊ न।
को हो रे? शङ्कर हो, शङ्कर भन्देऊ न। शङ्कर मात्र होइन कि शङ्कर हो, शङ्कर पनि भन्देऊ न। ल हामी कहाँ जाँदैछौँ रे बाबु फेरि भन्देऊ। घाँस काट्न होइन कि दाउरा काट्न हो? दाउरा अब कहाँनिर हो भन्ने कुरो मम्मीले त यता भन्नुभएको थियो। यस्तो छ बाटो, ओहो कहाँबाट जाने त? ओहो यतापट्टि बाटो होला भनेर आएको त। तल क्या हामी जाने चाहिँ। ला बाबु के अन्त है, यसरी छिर्नुपर्छ अब। पास्छ तिमीलाई फेरि, यो घाँसलाई फेरि नाग्नुपर्छ यसरी। पास्छ है अगाडि हेर। हा म अङ्कलले बचाइहाल्छ नि तिमीलाई यस्तो घारीबढी त होइन त, यस्तो घारीबढी त अङ्कलले ठ्याक्क बचाइहाल्छ नि। ओहो बाबु, this is a danger place, you know, this is a danger place, danger place. ओहो यहाँबाट कसरी छिर्ने त? मुख यस्तो गर, मलाई यस्तो गर, यसरी छेक कि, यसरी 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 छेक, यसरी छेक है, यसरी छेक छेक छेक, पास्छ कि छेक छेक भने पास्छ भने छेक। गदा हातै गल्यो नि। कता मन गरम भएको छ। ल ए यो भन्नुभएको छ मम्मीले, बुल्याङहरू छ भन्नुभएको थियो। ए खुट्टा काट्ला, ए हेर्नुहोस् ल यो भन्नुभएको जस्तो लाग्यो है, अरू त होइन होला, छैन भने चाहिँ सानो सानो गेडे ल्याइदियो भन्नुभएको थियो। यता ल यही होला जहाँसम्म लाग्छ सायदै है। तल पनि छ छ भने त हेरौँ। यस्तो मरेको ठुटा छ, यस्तो काट्नलाई हेर्नु बाबु हेर यहाँ आउनु पर्ने रे है, टेन्सन पऱ्यो नि त, हो कि भन्न है। त्यस्तो गाडी गाडी छिरेर आइदियो है, तल केही भएन नि? भएन भएन, ल ठिक छ। ल यही हो जस्तो छ, यस्तो धोत्रो छ जस्तो छ। भिर र पहिरो। फेरि मम्मीहरूको होला नि यो, फेरि टेन्सन हुन्छ। ल यो दह्रो चाहिँ दह्रै छ होला, एक दुई यसो चिटेर दुई तिनवटा फड्क्लो बनाएर जानुपर्छ है बाबु, त्यही गर्नु पर्ला है। के सुला सुला क्या हो, सु गर्ने? ए ए ए कता कता क्यामेरा राक्षस सुला भन्ने बित्तिकै यसलाई सुला क्या, नत्र लागेको थिएन अघिसम्म। ल यो चाहिँ मजाले गेडगाड बनाएर दुई तिनवटा गर्नु पऱ्यो। अनि त्यो त खासै काम छैन जस्तो लाग्यो। लेट्स चाहिँ हेरौँ, यसको पनि काम आउनु सक्छ। ए ल न ल ल न ल ल न ल, म त यो होला भनेको त यहाँ रहेछ नि त, यो यत्रो भाँचेर आएर बसिरहेको रहेछ, यो रहेछ नि त बाबु यार, म त त्यो होला भने। ए यो रहेछ, यति ठुलो रहेछ यहाँ, यसरी आएर त्यसरी भयो। तलैबाट काट्दिने, कसरी काट्ने त, के गर्नु त यसलाई? उ त्यो रहेछ हेर न, ऊ सुकिहालेको त, म त यो भन्छ। अँ ए टेन्सनै टेन्सन। ल कसरी रुखमा चढ्ने भन्ने कुरो हो, यस्तो एङ्गल गएको। हँ त्यो नि काट्ने, ल त्यो नि काट्ने, पहिला यो काट्ने, पहिला कसरी रुखमा चढ्ने भन्ने कुरो हो यो। अब है हेरौँ, अब गाह्रो छ यसलाई दाजुभाइहरू, तल फाल्नुपर्छ डेन्जर तरिकाले अड्किन्न नि। यसलाई टक्क सर्लक्क मिलाई मिलाई फाल्नु। मम्मी आउनु भयो भने थियो, म फेरि यो रुखमा चढ्नै सक्दिनँ, किनभने यो एङ्गल गएको नि त, यो यस्तो भइदियो भने फेरि पिटिक्कै हुन्छ। यो कस्तो कस्तो गरेर चढ्नुपर्छ रुखमा, चढ्न त सकिन्छ कि सकिन्न त नसक्ने होइन। अब खै के हो के हो, पहिला यसलाई व्यवस्था गरिदिनु पऱ्यो, अनि let's see then after त्यसपछि यसको पालो है त। ल दाजुभाइहरू टक्क लाएर अब यसलाई गिन्नुपर्ने हुन्छ। अनि मम्मीले भन्नुभएको त उ त्यो हो कि उ त्यो माथिको मम्मीले भन्नुभयो तिमीलाई केहीले टोके छैन नि? किरीले आइए गरेको तिमीलाई? हँ, गरेको छैन नि? आच्ची ल ल, अब यसले चाहिँ टक्क के हो थाहा यो? हँ, के हो ल भन त, ल के हो भन त। अँ भयो, यो के हो भन न। के रे फेरि भनिदेऊ त, बुझ्नुभयो? फेरि भनिदेऊ त, यो के हो बाबु? बुझ्छ के यसले, नबोल्ने मात्र हो। ल यसलाई चाहिँ अब यसरी यसरी काट्छ है यसले, बुझ्यो? तिमी ट्राई गर्ने ल। ल सामान बाहा बाहा, ल गर त आफै। काम त सिकाउनु पऱ्यो नि त अलिअलि फेरि। यस स्याबास, यसो तानी बाहा। यहाँ बस न, काकाकोमा बस न। ल ठिक छ नि? ल भयो, भएन? भयो। ल ल यता बस साइडमा है, यहाँ बस अनि गफ गरौँ है। तिमी स्कुल जानु जान्न? जान्न? कहाँ स्कुल जानु पऱ्यो नि त, पढ्नु परेन? पढेर ठुलो मान्छे हुने हो नि त। स्कुल जान्छ जानु भन्ने बित्तिकै सिधै नाइ हो कि? स्कुल जानुपर्छ है बाबु। हँ, किन स्कुल गएर पढ्ने हो? ठुलो मान्छे हुनु पऱ्यो नि त। अनि तिमी ठुलो मान्छे हुन्नौ? ठुलो मान्छे हुन्छ कि हुन्न? हुने हो है। अनि हुनको लागि पढ्नु पऱ्यो नि त। पढ्न भनेपछि त एकदम। किन बाबु त तिमी यस्तो पढ्नलाई यस्तो भए? हुन त अहिले त के नै थाहा र बिचरा त पढ्न गयो भने। तिमी त गएर पढ्न गयो भने त तिमी त सुत्छ होला है। हो र? मिलाई मिलाई रेट्नुपर्छ, एकतिरबाट मात्र रेट्यो भने चेपिन्छ कि यो फेरि, अनि त्यही भएर काटिँदैन। त्यही भएर यसरी पल्टाइ पल्टाइ यसलाई व्यवस्थित रूपमा। बाबु यस, तिमी पनि बल लाए पो त अङ्कललाई सहयोग गर्न मन लाग्दैन? तिमी पढे हुन्छ क्या मलाई है, तिमी पढ्नु पऱ्यो राम्रोसँग। पढ्दिनँ अरे दाजुभाइहरू त, यो पढ्दै पढ्दैन कि। तिमी पढ्दै नपढ्ने? बाबु छोरो, तिमी स्कुलै नजाने? खालि मोबाइल हो, खालि मोबाइल हो। मोबाइल भयो केही चाहिँदैन बाबु तँलाई है? तिमीलाई मोबाइल भयो भने केही चाहिँदैन। तिमीलाई मोबाइल भयो भने केही चाहिन्छ? यता आएर बस।
तिमी स्कुल जानु पऱ्यो, अर्को थाहा छैन मलाई। मोबाइल हेर्न दिन्न नि त त्यसो भए म अबदेखि घरमा है। है? हँ? मोबाइलै हेर्न दिन्न म तँलाई घरमा अब। है, मोबाइलै हेर्न दिन्न है। हँ? हस् हुन्छ, मोबाइल हेर्दिनँ तर स्कुल पनि जान्न। यस्तो छन् आजकलको बच्चा। यहाँ आएर बस, यता आऊ, यता आऊ, यहाँ बस ल। उहाँ हेलो भन न, म भोलिदेखि स्कुल जान्छु भन न। तपाईँहरू अब सम्झाइदिनु है दाजुभाइहरू। भन न म भोलिदेखि स्कुल जान्छु सरासर भन न। अहिले बच्चाहरूलाई के भन्ने? लल्ला है लल्ला है तेरिका। भोलिदेखि स्कुल जान्छ है तिमी? ए 1 2 भन्देऊ नि त। 1 2 3 4। यस्तो ट्यालेन्ट भइसक्यो अनि स्कुल जान्न रे गधा। मेरो छोरको ट्यालेन्ट भइसक्यो, पहिला थाहा छैन क्या है। अहिले चाहिँ दुईवटा काटेर भए, एउटा दुईवटा। अब यो एक ठाउँमा काटेपछि यो हुन्छ, अनि यसलाई लिएर जाने। यो काट्नलाई चाहिँ मम्मीलाई लिएर आउनु पर्ने हुन्छ। अब लास्ट राउन्ड छाडो पनि बाबु, म काट्छु। के गर्ने? यसले कामै गर्न नदिनु भयो यार। छ त म झिकिदिन्छु। ल ल उठ छड, म यो काम गर्छु अनि तिमी गर छड। कामदार काट्दै त यसले यार। उही कसरी बाबु? छोड म गर्छु अब। ल्यौ ठ्याक्कै भयो, पर्फेक्ट भयो। ल यता बस्छौ कि छोरी? ल छोड यसरी। ऊ सिट सिट हो तिम्रो? आमा उसको सिट रे नि फेरि। ठिक छ नि? ल यति बोकेर तिम्रो एउटा बोक्न सक्छ सक्दैन? सक्छ? एउटा बोक्न सक्छ होला नि? सक्छ सक्छ। ल छड नि त, म काट्न देऊ, कहाँ आएर बस्यो त? तिम्रो सिट हो? यसले पो डिस्टर्ब गर्ने भयो। ल यो एउटा काट्छु अनि लास्ट हो यो चाहिँ। यो काटेर अनि त्यहाँदेखि घर बोकेर लिएर जानु पर्ला है त दाजुभाइहरू। बिस्तारै काम पनि सक्यो, सक्यो नि त? सक्यो है, ढुक्क भयो है। या पख न, यो बोक्ने कि तिमीलाई बोक्ने त मैले? कसलाई बोक्ने? कसलाई बोक्ने म? हँ? कसलाई? कसलाई बोक्ने? हँ? तिमीलाई बोक्ने? दाउरा चाहिँ कसले बोकिदिन्छ त? तिमी हिँड न। ल यहाँ माथि चढाइन्छ हिँड है। ल यो दाउरा चाहिँ उता रोडमा निकाल्नु पऱ्यो पहिला है। बिहानभरिको मेहनत। यसले त बोक्छ नि त, बोक्नुपर्छ नि एउटा, सक्छ नि एउटा बोक्न। ल दाजुभाइहरू यो चाहिँ लगेर मजाले फाल्नुपर्ने हुन्छ। यही अब आगो ताप्ने, कुँडो पकाउनेदेखि लिएर अनेक गर्ने है।
ल फालिदिन्छु। घाम लाग्ला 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 भन्दा भन्दै लाग्दै लाग्दैन, दिमाग खराब। बल्ल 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 लाग्यो, मजाको घाम लाग्यो अब चाहिँ। ल अब त्यही नै दाजुभाइहरू, मैले चाहिँ गलत मुढा चाहिँ काटेर आएछु। मम्मीले चाहिँ भनिरहनु भएको थियो यो होइन अर्कै थियो, तैँले अर्कै काटेर ल्याएछस् भनिरहनु भएको थियो।
खाइराखेको पाउने नि।
अर्कै काटेर ल्याएछु है मैले मुढा। के गर्ने त अब, फिर्ता गरिदिने?
किन फिर्ता गर्ने नि?
लोरे त्यहीँ राखेर आइदिउँ।
अर्को लिएर आइज गएर।
कहाँ अर्को ल्याइदियो त नि अब त भयो, सक्यो काम त। ए जतिखेर पनि गरिरहने हो क्या कति नि। ल दाजुभाइहरू, अब आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। अब के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरेर छोड्नु होला, नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन्छु। So bye guys, see you.